स्रोत नखुलेको रकमसहित एकजना पक्राउ। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा, म पुनिता। स्रोत नखुलेको रकमसहित रौतहट प्रहरीले बिहीबार एकजनालाई पक्राउ गरेको छ। भारतीय नम्बरको मोटरसाइकल चढेर सीमावर्ती बैरगनिया बजारबाट गौरतर्फ आउँदै गरेका एक युवालाई गौर भन्सार कार्यालय अगाडि रोकेर जाँच गर्दा प्रहरीले 12 लाखभन्दा बढी रकम फेला पारेको हो। प्रहरीले सर्लाहीको रामनगर गाउँपालिका 2 निवासी 39 वर्षीय चन्दन पण्डितलाई स्रोत नखुलेको रकमसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक रुद्र कडेलले जानकारी दिएका छन्। पण्डित झोला बोकेर गौरतर्फ आइरहेका बेला शङ्कास्पद गतिविधि देखेपछि उनलाई रोकेर जाँच गर्दा झोलाबाट 12,73,300 रुपियाँ फेला पारेको हो। तीमध्ये उनीसँग 9,28,500 रुपियाँ नेपाली र 2,15,000 रुपियाँ भारतीय नोट रहेको प्रहरीले जनाएको छ। पण्डितले रकमको स्रोत खुलाउन कुनै कागजात नदेखाएपछि उनलाई पक्राउ गरिएको हो। प्रहरीले पण्डित चढेको BR 03 J 9543 नम्बरको भारतीय मोटरसाइकल पनि बरामद गरेको जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। केही दिन यता सीमा क्षेत्रमा हुन्डी कारोबार फस्टाउँदै आएको जनाएको छ। भारतबाट हुन्डी रकम बोकेर नेपाल प्रवेश गर्नेहरू क्रमश पक्राउ पर्न थालेका छन्।